शरीर परिग्रह निमित्तम, शरीर धारण गरेको भएर दुःख हुँदो रहेछ क्या खासमा। यो शरीर धारण गरेन भने दुःखै हुँदैन रे। शरीर परिग्रह निमित्तम दुःखम। नेह वै सशरीरस्य सत प्रिया प्रिययो अपहति रस्थिति श्रुते। किनभने यो शरीर रहँदासम्म यो कुरा मिठो, यो कुरा नराम्रो, हैन, यो जाडो, यो न्यानो, हैन, यो सुख, यो दुःख, यस्तो कुरा चाहिँ कहिल्यै हट्दै हट्दैन। भनेपछि के हुने भयो त भने शरीर परिग्रह गरेको कारणले गर्दा दुःख भएको रहेछ क्या। त्यसो भने यो शरीर किन परिग्रह भएको होला, शरीर धारण किन गरेको होला त नि? Why did you take that body? Why did I take this body? Why did you take that body?
Something we don't have control over. नियन्त्रणै छैन त्यहाँबाट। नियन्त्रण नभएको कुरालाई किन क्वेसन गर्ने?
It says that karmana, because of our past actions,
If you believe in that, I personally, but okay, let's assume that yes, past life, yeah, assume that.
past actions, because of past actions we take this body भनेर भन्यो क्या।
Fine, assume गर। Assume that.
शरीर परिग्रह केन भवति भने कर्मणा। त्यसो भने ओके, शरीर परिग्रह त कर्मले गर्दा भयो, कर्म केले गर्दा हुन्छ त नि?
बुद्धिले गर्दा।
Why do actions happen there?
हामीले गर्छौँ।
भने कर्म केन भवति इति चेत रागादिभ्य, रागादिले गर्दा कर्म हुन्छ रे क्या। फेरि के हो राग भनेको?
थाहा छ।
यो
होइन होइन
अहङ्कार भयो।
दोष, अहङ्कार
होइन, राग भनेको चाहिँ के त भने मलाई यस्तो पाए हुन्थ्यो भन्ने
बाबुले जाने।
लङ्गिङ भनिन्छ।
लङ्गिङ, लङ्गिङले गर्दा, अथवा मलाई दुःख नभए हुन्थ्यो भन्छ नि, त्यसलाई के भन्छ?
Yes, like इच्छा त नहोस्
नहोस् भन्नेलाई। ल अब त्यो राग आदि किन हुन्छ त नि भनेर सोध्यो।
Yes,
फेरि अब फेरि क्वेसन अर्को आइपुग्यो। रागादय कस्मात् भवन्ति, राग आदि, राग र द्वेष कसरी हुन्छन् त नि? मलाई सुख होस् दुःख नहोस् भन्ने कसरी आउँछ त्यो भने अभिमानात आउँछ अरे क्या, अभिमानले गर्दा आउँछ है। अब अभिमानोपि कस्मात् भवति, अभिमान कसरी हुन्छ त फेरि त्यसो भनेदेखि ल हेरौँ कस्तो फर्मुला छ। अभिमानोपि कस्मात् भवति भवति इति चेत अविवेकात्।
अविवेकले आउँछ।
जानिसक्यो नि त, गाह्रो छ भन्दै थियो, सजिलो रहेछ होइन, अविवेकबाट भनेर भनिसक्न थाल्यो त।
म पनि इन्टेलिजेन्ट रहेछु त नि।
अविवेकले गर्दा हुन्छ अरे, र अभिमान चाहिँ अविवेकले गर्दा हुन्छ। अनि अविवेक कस्मात् भवति त्यसो भने
अविवेक कसरी आउँछ त नि भन्ने होला।
ल कसरी आउँछ होला अविवेक?
ल उत्तर, अज्ञानले आउँछ कि?
यस, अज्ञानले आउँछ। अविवेक कस्मात् भवति इति अज्ञानात्, अज्ञानबाट हुन्छ। अब अज्ञानम केन भवति?
अज्ञान कसरी हुन्छ त नि?
अज्ञानम केन भवति, अज्ञान कसरी हुन्छ भने न केनापि, अज्ञानको कुनै कारणै छैन।
कुबुद्धिले हो कि?
There is no cause of अज्ञान। मिल्यो कुरो? अज्ञानको कज नै छैन भन्ने कुरो मिल्यो?
मिलेन।
छुट्याउन पर्यो आफूले राम्रो नराम्रो। त्यसो भने बुद्धिले छुट्याउन पर्यो।
होइन होइन।
That works.
किन अज्ञानको कारण छैन त भने अज्ञान भनेको त अभाव हो। के को अभाव हो? भाव वस्तुको पो कारण हुन्छ त, अभाव वस्तुको कारण हुन्छ। एब्सेन्स अफ नलेज is अज्ञान। के
त्यो थाहा, we know that.
अज्ञान भनेको ज्ञानको एब्सेन्स हो। अज्ञान इटसेल्फ is not any वस्तु, एनी सब्सटेन्स।
cause
भनेपछि के भयो त? अज्ञानको कुनै पनि कारण छैन। अज्ञानम नाम, अज्ञान त के हो त भने अनादि छ यो।
अनन्त छ,
सत असद्भ्याम निर्वचनीय अनिर्वचनीयम, अनिर्वचनीय छ, फेरि भन्न सकिँदैन यस्तै छ भनेर। अज्ञान कस्तो छ भनेर थाहै छैन। अन्धकार कस्तो छ भनेर भन्ने, कस्तो छ भन्ने अन्धकार, अन्धकारको अस्तित्व छ?
अँध्यारो।
अन्धकार भनेको त लाइटको अभाव मात्रै हो। Absence of light is darkness,
Yes.
it is not itself a वस्तु, हैन, एब्सेन्स मात्रै हो। त्यस कारणले गर्दा यो कस्तो हुँदो रहेछ त भने अनिर्वचनीयम त्रिगुणात्मकम हुँदो रहेछ, ज्ञान विरोधी भावरूपम।
ज्ञान विरोधी भाव हुँदो रहेछ।